नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई दशरथ रङ्गशालामा। खुकुरी नेपाल सुपर लिग 2021 को फाइनल खेल आज Dhangadhi FC versus Kathmandu Rangers FC प्रवेश गर्नेछन्। विजेताले जित्ने ट्रफी यो निकै नै आकर्षक रहेको छ। हिजो एक समारोहका बीच यस ट्रफीलाई रिभिल गरिएको थियो। निकै निकै नै कुनै समय किरण चेम्जोङ कप्तानका रूपमा रहने गरेका छन् भने कुनै बेला विशाल राईले पनि क्याप्टेनको आर्मब्यान्ड लगाउने गरेका छन्। आजको खेलका लागि किरण कुमार लिम्बू नै छन् कप्तानका रूपमा। यो फायरवर्क्स पनि देख्न सक्छौँ हामी। फाइनलका लागि सजी सजाव पारिएको छ दशरथ रङ्गशाला पनि। नेपाल नम्बर 2 विकेश कुथु कप्तान रहेका छन्। दुवै टिम पेन एन्ड एक्सचेन्ज गरेका छन्। दुवै कप्तानहरूले आफ्नो टिमको लोगो अङ्कित। आकर्षक रहेको छ सहभागी टिमहरूको जर्सी। धनगढी एफसीका खेलाडीहरू यस प्रकार रहेका छन्। काठमाडौँ रेजर्स एफसीका खेलाडीहरू लिगको फाइनल खेलमा र खुसीको कुरा छ अभिनव, आज ओलावले हाफिज मैदान फर्केका छन्। स्टिल डाउटफुल रहेको छ किनभने जुन वार्मअप दौरान पनि उनले केही समस्या रहेको सङ्केत गरेका थिए। दुखाइ अझै पनि रहेको छ। विश्वास श्रेष्ठको रोल पनि आज निकै भाइटल हुनेछ। सिधै पेनाल्टी बक्समा उनको क्रस बुद्धबल केही पछाडि रहन पुगे। सजिलो क्याच थियो किरण चेम्जोङका लागि।
कम्पोज देखिएका छन् किरण चेम्जोङ।
तयार थिए बल रिसिभ गर्नका लागि मेसुके ओलोमो। तर उनीभन्दा निकै नै
आज विशालको अट्याकिङ ट्यालेन्टको प्रयोग गर्ने प्रयास धनगढीको। काठमाडौँ अट्याकमा मेसुके
खेलमा अग्रता लिएको छ काठमाडौँ रेजर्स फुटबल क्लबले। मेसुके ओलामोको आठौं गोल व्यक्तिगत, मेसुके ओलामोको व्यक्तिगत आठौं गोलसँगै काठमाडौँ रेजर्सले खेलको 21औं मिनटमा अग्रता लिएको छ। केही कम्युनिकेसन रहन सकेन डिफेन्डर्स र किरण चेम्जोङको बीचमा, त्यति सशक्त प्रहार थिएन र यो निकै नै आकर्षक गोल बन्न पुगेको छ मेसोकेबाट। मुभ बनाउँदै गोल गरेको अवस्था पनि थिएन। यति बेला यहाँ विशाल राईबाट जुन बल फुत्केर आएको थियो, विशाल राईले फर्स्ट बलमा कन्ट्रोल गर्न नसक्दाखेरि आएको रिबाउन्ड बलको भरपुर उपयोग गरेको छ काठमाडौँ रेजर्स फुटबल क्लबले।
र खेलाडीको देख्न सक्छौँ यो रिप्लेमा रिड गर्न सकेनन् धनगढीका डिफेन्डर्सहरूले यो बललाई र अशोक खवास नियरेस्ट कन्टेन्डर थिए जसले चाहिँ बल क्लियर गर्न सक्थे वा डिफेन्ड गर्न सक्थे।
यहाँ डिफेन्डर्सको बीचमा राम्रो कम्युनिकेसन नरहेको स्पष्ट देख्न सक्छौँ हामी।
भरपुर प्रयास गरेका थिए।
यो विशाल राईबाट फुत्केर आएको बल थियो, विशाल राईलाई दिएको पास थियो, उनले बललाई राम्रोसँग कन्ट्रोल गर्न नसक्दाखेरि विश्वास श्रेष्ठले उक्त बल जितेका। दिनेशको यो थ्रो इन बल पेनाल्टी बक्समा हेडर मार्फत क्लियर गरिदिए त्यहाँ फ्लोरेन खोराले। अझै पनि अवसरमा लागेको देखिन्छ। सुधीलको क्रस राम्रो भएको थिएन र यो बुद्ध बलले बललाई हेड गर्ने क्रममा
अवसर खोज्दै काठमाडौँ थ्रु बल दिने प्रयास लेफ्ट साइडमा, राम्रो चेन्ज अफ पेस, मेसुकेको अवसर हुन सक्छ यहाँ र मिस गरेका छन् यसपटक। उनी धेरै सेल्फिस देखिए। सुदिल राई फार साइडमा ओपन थिए,
कारण कन्फिडेन्ट बढेको हुनुपर्दछ। तसर्थ पनि यहाँनिर जुन डिफेन्डर अशोक खवासलाई पिट गर्दै प्रहार गरे, वन्डरफुल वन्डरफुल। यो
अप्ठ्यारो रहन सक्छ गोलकिपर विकेश कुथुलाई। इन स्विङ्गिङ रहनेछ फ्री किक उनको। राम्रो बल, विसल ब्लो गरेका छन् रेफ्रीले।
नवीन्द्र महर्जनको यो मध्यान्तर भएको घोषणा, मन्द मुस्कान छर्दै उनी अहिले मध्यान्तर भएको घोषणा गरेका छन् नवीन्द्र महर्जनले। प्ले अफ फर्स्ट क्वार्टर फाइनलमा पनि काठमाडौँ रेजर्सले नै अग्रता लिएको थियो। हेर्नु छ काठमाडौँ रेजर्स एफसीले यो अग्रतालाई जोगाउन सक्ने हो अथवा होइन। हाफिज लेफ्ट ह्यान्ड साइडमा बल फिट गर्दै अवसर यहाँ बराबरी गोलको लागि। यसपटक धनगढी एफसीले हामी रिप्लेमा फेरि एकपटक हेरिरहेका छौँ। बल आफ्नो पन्जामा पार्न सकेका थिएनन् त्यहाँ बुद्ध बलले, र बुद्ध बलले गरेको प्रहारलाई
सकेको अवस्था थियो विकेश कुथुद्वारा। रिप्लेमा हेर्न सक्छौँ हामी, सटलाई रोक्न सफल भए फ्लोरेन्ट कुवारा। निकै नै
निकै महत्त्वपूर्ण खेलाडी विश्वास यस खेलका लागि। र बुद्धबल तामाङको हेडर र बुद्धबललाई राइट ह्यान्ड साइडबाट अशोक खवासको क्लियरेन्स,
फेरि पनि बल
राम्रो सेभ मान्न सक्छौँ हामी। यतिकै उचाइ लिएर आएको बललाई राइट टाइमिङ विकेश कुथुको, र यो बल सिधै गोल पोस्ट भित्र जाने बल नै थियो। निकै राम्रो गोल
फ्लोरेन्टले पोजिसनिङको पनि तारिफ गर्नुपर्ने हुन्छ। सञ्जीव सेन्ट्रली लोकेटेड रहेका थिए, जुन प्रकारले इजिली क्लियर गरे।
यहाँनिर अवसर बनाउने क्रममा थियो, तर केही असमञ्जसको अवस्था। यो खालको अवस्थामा मोस्ट एक्सपिरियन्स किरणले पनि आफ्नो टिमलाई सम्हाल्नु पर्ने आवश्यकता छ। मेसुकेको यो free kick, wonderful wonderful shot, र अफसाइड रह्यो यस पटक।
कुरा गरौँ हामी राइट अन टार्गेट, र सायद यहाँ केही फिङ्गर टिप भन्ने लागेको थियो किरण चेम्जोङको कर्भ भेटेको थियो बलले।
फिङ्गर टिप थियो त्यहाँ। थ्रो इन गर्दै पूजन सिधै पेनाल्टी बक्समा फ्लोरेन्ट कोरा, मिसन लिम्बूलाई केही चोट लाग्दै यति बेला राम्रो यहाँ धनगढीलाई बराबरी गोल गर्ने टङ्कोको राम्रो असिस्ट रहन सक्थ्यो। निशानको कर्नर किक, यो कर्लिङ कर्नर किक विकेश कुथुको सेफ ह्यान्ड्समा यस पटक।
पुजनको सट केही अन्तरले बाहिर, फिङ्गर टिपको आशंका थियो तर गोल किकको निर्णय यो देख्न सक्छौँ। राम्रो 1 versus 1 को सिचुएसनमा भिनोको सट फिनिसिङ टच हुन सक्थ्यो काठमाडौँको लागि।
किरण चेम्जोङबाट राम्रो पोजिसनमा थिए उनी, किरण चेम्जोङको फिङ्गर टिपमा लाग्यो।
काठमाडौँलाई 4 मिनटको injury time।
As being a goalkeeper header मार्फत गोल गरेको हिस्ट्री पनि रहेको छ किरण। फ्लिक हेडर गर्ने प्रयासमा यहाँनिर अवसर यहाँ, तर क्लियर गरिएका छन् विश्वास श्रेष्ठले। यसैबीच नवीन्द्र महर्जनले फाइनल खेलको फाइनल विसल ब्लो गरेका छन्। बधाई छ काठमाडौँ रेजर्स एफसी, बधाई छ विकेश कुथु, बधाई छ बालगोपाल महर्जन।
पहिलो खुकुरी एनएसएल को विजेता बन्न सफल काठमाडौँ रेजर्स।